म यहाँ काम गर्दैछु।
ल ठिक छ। तपाईँहरूले यो नोटलाई चाहिँ पहिला मैले हेर्नुहोस् भनेको थिएँ, त्यहाँनिर इम्पोर्टेन्ट कुरा थियो कि तपाईँहरूले मिस गर्नुभएको जस्तो लागेको थियो। अझै पनि यहाँ
नोट चाहिँ हेरिरहेन गयो, नोट नहेरेपछि अलिक मिस हुन पाइन्छ। मैले यतापट्टि आएपछि अलिक मिस भएको छैन, 2-3 दिन भयो, अलिक व्यस्त पनि भइयो। गुरुहरूले कति मिस पाउनु है?
मैले त गुरुले पढाइबक्सेको अलिअलि सम्झे अनुसार चाहिँ नि त्यो फर्मुला युज गरेको। हिजो मैले गुरुले हिजो पढाइबक्से अनुसारको त्यो फर्मुला युज गरेको, मैले कहाँ गल्ती गरेँ, मैले कुन स्टेप चाहिँ गल्ती गरेँ।
तल गर्छु।
यहीँ सुत्ने?
यहीँ सुत्ने।
यो
यो हो पेज नम्बर 3 मा। इक्जाम्पल त छ, तर यहाँदेखि यहाँसम्म छ। एकचोटि हेर्नुहोस् त तपाईँहरूले यो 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 एकचोटि सर पढ्नुहोस् त के रहेछ खासमा चाहिँ।
मानव विवाहको बारेमा काल निर्णय दिनु छ। मानव 2, 7, 11 भावका सूर्य, मङ्गल, बुध र गुरु केतु यी 5 कार्यशेष ग्रह हुन्। विवाह योग्य कालमा गुरु महादशा चलिरहेको छ गुरुको। मानव यदि 2, 7, 11 मध्ये कुनै पनि भावको गुरु कार्यशेष छ भने गुरु महादशामा विवाह हुन्छ भन्न सकिन्छ। महादशा स्वामी यदि 2, 7, 11 को उच्च स्तरको कार्यश 3, 6, 10, 12 मध्ये कुनै भावको कार्यश छैन वा दुर्लभ कार्यश छ भने, यदि महादशा
दुर्बल कार्यश
छ भने यदि महादशा स्वामी रुलिङ प्लान्टमा आएन भने पनि चल्छ। ए भाव र कार्यश, भाव र कार्यश हैन, भाव 2, 7, 11 अनि त्यो अब 7 को भनेको बिहाको भनेपछि 7 को स्वामी के छ, 7 भावको त्यो कार्यश भयो। 2, 7, 11 भावका कार्यश भए। यदि महादशा स्वामी रुलिङ प्लान्टमा आएन भने पनि चल्छ, किनकि त्यसको फल बारेमा शङ्का हुँदैन। तर यदि यो महादशा नकारात्मक भाव सम्बन्धित रहेछ भने त्यसको फल निर्धारणमा आशंका उत्पन्न हुन्छ। यस्तो समयमा महादशा स्वामीको रुलिङ प्लान्ट हुनु आवश्यक हुन्छ। भनेपछि 1, 6, 10 को सँग सम्बन्धित भए त्यो भावको महादशाको स्वामी भने त्यसले नकारात्मक फल दिन सक्छ भन्न खोजिबक्सेको गुरु यो हैन। यदि यो महादशा नकारात्मक भावसँग सम्बन्धित रहेछ भने त्यसको फल निर्धारणमा आशंका उत्पन्न हुन्छ। त्यस्तो समयमा महादशा स्वामीको रुलिङ प्लान्टमा हुनु आवश्यक हुन्छ। भनेपछि रुलिङ प्लान्ट भनेको त हामीले बनाउनु नपर्ने स्थिति आयो भने त रुलिङ प्लान्ट बनाउनु नपर्ने होला नि त। सिधै चाहिँ नि महादशा र अन्तर्दशाले दिएन भने अन्तर्दशालाई राशि, महादशालाई नक्षत्र बनाएर हेर्ने, ती दुईटा फर्मुला लागू भएन मात्रै भने बल्ल रुलिङ प्लान्टमा जाने भनेको होइन र।
पहिला महादशा के चलेको छ त्यसलाई राशि बनाउने, अनि अन्तर्दशा के चल्यो त्यसलाई नक्षत्र बनाउने। त्यो भ्याइएन भने अनि त्यसलाई उल्ट्याइदिने, नक्षत्रलाई महादशा, महादशालाई नक्षत्र बनाउने हो। ती दुईटा पनि भिडेन भने मात्र रुलिङमा गएर अनि रुलिङ प्लान्टबाट लिने भनिबक्सेको हुनाले हिजो त हाम्रो त आएको थियो, उसमै भिड्यो नि।
तपाईँहरूले अझै कुरा टिप्नु भएन त्यहाँनिर। एकचोटि मजाले मनन गर्नुहोस् है, मनमा नै एकचोटि यति पोइन्टलाई चाहिँ मनमा नै मनन गर्नुहोस् त, कतै केही छ यो भित्र।
ए केही छ त? अनि यो कसरी गुदी निकाल्न सकिएको त? ओहो ल कृष्ण गुरु मनमा नै पढेर गुदी निकालौँ त यहाँनिर सबैले।
हामीले बोक्रा मात्रै हेऱ्यो क्या हो कि अलि
काल निर्णय हुन्छ।
के रहेछ भने यदि महादशा स्वामी 2, 7 वा 11 को उच्च स्तरको कार्य छ र 3, 6, 10 र 12 मध्ये कुनै भावको कार्य छैन वा दुर्बल कार्य भनेको कमजोर कार्य छ भने यदि महादशा स्वामी रुलिङ प्लानेटमा आएन भने पनि चल्छ, किनकि त्यसको फल बारेमा शङ्का हुँदैन।
2 र 2 र 7
तर यदि यो महादशा नकारात्मक भाव सम्बन्धित रहेछ भने त्यसको फल निर्धारणमा आशंका उत्पन्न हुन्छ। यस्तो समयमा महादशा स्वामीको रुलिङ प्लानेटमा हुनु आवश्यक छ। भनेपछि यो नकारात्मक भाव चाहिँ हुँदाखेरि चाहिँ भन्नु खोज्नु भएको गुरुले
स्तरको कार्यशेष
हामीले लग्न कतिको बलियो छ भन्ने हेर्थ्यौँ नि उतापट्टि, हो त्यस्तै हो गुरु यहाँ पनि।
छैन वा छ भने मतलब छ हामीले निकालेका जुन महादशाका स्वामी छन्, त्यो महादशाका स्वामी 3 भावको, 6 भावको, 10 भाव र 12 भावको पनि हैन कार्यशेष भइदिएन भने तिनको कार्यशेष हुनु
2 7 11 को चाहिँ
यता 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 फोन लिएर जानु, फोन लिएर जाऊ।
पर्यो हैन। 6 को 10 को 11 मध्ये कुनै भावको कार्यमा छैन भने हामीले निकालेको के महादशाको स्वामी दुर्लभ कार्यशेष छ भने पनि यदि महादशा स्वामी रुलिङ प्लान्टमा आएन भने पनि, ए रुलिङ प्लान्टले त्यो दिएन भने तापनि चल्छ, किनकि त्यसको फल बारेमा शङ्का हुँदैन। त्यो महादशा नकारात्मक भावमा सम्बन्धित रहेछ भने।
गुरु नमस्कार।
नमस्कार गुरु। भनेपछि
हेलो हजुर भिनाजु नमस्कार। हजुर नमस्कार। होइन म त यतातिर यहाँ धरान आइपुगेको छु। मिसेसलाई बिरामी परेर ल्याएको नि त मैले त। होइन अहिले म यतातिर त्योमा चाहिँ छु, म अहिले क्लासमा चाहिँ छु।
नामदेव गुरु
आज्ञा होस्।
भरे भोलि यसो के छ यसो मलाई खबर गरिदिनु न।
ल के भयो निष्कर्ष?
होइन यो अझै स्पष्ट मेरो बुझाइ त 2 7 11 को उच्च स्तरको कार्यशेष छ, तर 3 6 10 12 मध्ये कुनै भावको कार्यमा त्यो 2 7 11 को भएको जुन महादशाको ग्रह छ 3 6 10 12 मध्ये कुनैमा पनि छैन भने पहिला कुरो यी त नेगेटिभ भाव भए, यी नेगेटिभ भावको कुनै पनि भावसँग उसको कनेक्सन छैन।
अनि भरे 9:30 पछाडि। हजुर ल हुन्छ हुन्छ हुन्छ, म भरे हेरेर भन्नु। ए हुन्छ हुन्छ हुन्छ। ए हुन्छ।
कसको? 2 7 11 आएका मध्येको महादशा कसको हुनु पर्यो?
अहिले ठिक छ, अपरेसन गरे हो, मेजर अपरेसन, त्यो फेलोपियन ट्युबको अपरेसन गरेको हो।
2 अथवा 7 अथवा 11 मध्ये कुनै पनि ग्रह भावका ग्रहहरूको 3 6 10 12 सँग कुनै पनि सम्बन्ध छैन, मध्ये कुनै भावको कार्य छैन हैन, छैन।
त्यो मासु पलाएको जस्तो भएको फेलोपियन ट्युबमा। अनि इन्टरनल ब्लिडिङ भयो कि समस्या त त्यो भयो।
2 7 11 को छ भावमा छ, तर 3 6 10 12 मा छैन।
अनि त्यस पछाडि चाहिँ समस्या भए पछाडि चाहिँ अनि थाहा पनि थिएन, हामी चाहिँ महिनावारी भइरहेछ भनेर सोचेको थियौँ, तर निकै लामो भयो भनेर सोचिरहेको थियौँ।
हामीले त दुईटाको कमन गरेर काट्दै जाने भनेको थियौँ, छैन भनेर, छैन भने मध्ये छैन भावको कार्य छैन वा दुर्लभ कार्य छ भने पनि, छैन भने पनि, छ भने पनि, छैन भने सिद्धि हो।
पछि कम्मर दुख्न थाले पछाडि चाहिँ हस्पिटलतिर आएको। छैन, त्यति मात्रै।
यदि दुर्लभ कार्यशेष छ भने महादशा स्वामी रुलिङ प्लान्टमा आएन भने पनि चल्छ।
हजुर
भनेपछि ए हिजो चाहिँ नि हामीले निकालेको शुक्र र सूर्य राहु आयो,
हो यहीँनिर हामीले बुझ्न पर्ने है।
अब
उता नेगेटिभमा किन 3 6 10 12 लाई टच गरेका थिएन, नगरेका शुक्र सूर्य र राहु आएका थिए हो।
हो
त्यसलाई कुरु गुरुले यहाँनिर अलिकति भन्न खोजिएको जस्तो लाग्यो। होइन, यति भएपछि
म भनौँ, मैले बुझेको भनौँ है त।
हस्
पोजिटिभ भावको कार्य छ, नेगेटिभ भावको कार्य छैन भन्ने हुने भयो। यदि नेगेटिभको पनि कार्य छ भने मात्रै रुलिङ प्लानेटमा आउनु पर्ने भयो, त्यही हो।
छ भने वा दुर्लभ कार्यशेष छ भने पनि
पोजिटिभको छ, जस्तो पोजिटिभको कार्यशेष छ, नेगेटिभको कार्यशेष छैन भने चाहिँ रुलिङ
दशमा स्वामी
त्यो
प्लानेटमा नआए पनि हुने भयो।
रुलिङ प्लान्टमा
नआए पनि हुने भयो। यदि नेगेटिभको पनि कार्य छ भने मात्रै रुलिङ प्लानेटमा चाहिँ आउनै पर्यो,
आउनै पर्यो, ए अनिवार्यता भयो।
अनिवार्य।
पावरमा अलिकति जस्तो नेगेटिभको मात्रै, ए पोजिटिभको मात्रै छ, नेगेटिभको छैन नि त, त्यही पावरफुल भइहाल्यो।
त्यही पावरफुल भयो, रुलिङमा नआए पनि भयो,
हो, नेगेटिभमा पनि छ भने चाहिँ त्यसको पावर घट्ने भएर रुलिङ प्लानेटको नै सहायता लिनु पर्यो।
सायद त्यही हो कि जस्तो लाग्यो।
त्यो चाहिँ अमर गुरुले अब भन्नुहुन्छ नि।
होइन, त्यो रुलिङ मेरो भनाइ त के भने जब पोजिटिभ भावबाट नेगेटिभ भावलाई काटिएन र पोजिटिभ भाव नै बाँकी रह्यो भने त हामी रुलिङ प्लान्टमा जानै परेन नि। रुलिङ प्लान्टमा कतिखेर जान्छौँ? जब पोजिटिभ भाव र नेगेटिभ भावहरू को सबै ग्रह चाहिँ नि एक आपसमा चाहिँ नि काटिए, अब हामी चाहिँ नि रुलिङ प्लान्टको भावलाई चाहिँ नि महादशा र अनि बाँकी रहेको यताको भावलाई नक्षत्र बनाउनलाई रुलिङ प्लान्टमा जाने होला। जब रुलिङ प्लान्टमा चाहिँ नि आए, जब सम्बन्धित भाव 2 7 11 भावका ग्रह र 1 6 10 का भावका ग्रहहरू एक आपसमा मिलेकाले माइनस गरेका जति माइनस भए, जब 1 2 7 11 का बाँकी रहेको भावमा जति जुन ग्रह छन् ती ग्रहको दशा त बाँकी रह्यो नि, हामी त रुलिङ प्लान्टमा जानु परेन नि भन्न खोजेको मैले। यदि 2 7 11 को र 1 6 10 का ग्रह जुधे, जम्मै जुधे भने अब कोही पनि बाँकी रहेन भने मात्रै हामी रुलिङमा जाने होला नि भन्न खोजे।
अरू कसैले पनि केही मेलोमेसो पाउनु भएको छ भने सेयर गर्नु होला है। मन्जुको हो, केही मेलोमेसो पाउनु भएको छ भने अरूले पनि यसो भनिदिनु होला है। मैले तिनजनाको विचार सुनिसकेँ अब यो पढेर। तल गाह्रो छ ससुरालीमा पनि क्लास सञ्चालन गर्नु।
ससुरालीको मानु पचाउन गाह्रो भयो गुरु।
सबै केटै केटा मात्रै हुनुहुन्छ क्या अहिलेलाई चाहिँ। यहाँ चाहिँ हाम्रो अङ्कलहरू मात्रै हुनुहुन्छ, आन्टीहरू सबै युकेतिर हुनुहुन्छ सबै।
ए ए अँ
अब ब्रिटिस लाउरेको त्योहरू पर्नुभयो, त्यही भएर युके जान पाइहालेँ।
भएपछि त
अब अङ्कलहरूको पालो छ जानुपर्ने, अनि केटाकेटीहरू यहीँ छन्, घर यत्तिकै ड्याङड्याङ छ, त्यही भएर चाहिँ।
ए
ल ठिक छ। अब यतापट्टि हाम्रो कृष्ण सरले, अर्को कृष्ण सर, सायद अर्को कृष्ण सर हुनुहुन्थ्यो अघि भन्दै हुन्थ्यो के अरे, कृष्ण सर, अर्को कृष्ण सर है, कृष्ण प्रसाद गौतम सर होइन, कृष्ण भट्टराई सर। उहाँले मेलोमेसो अलिकति ल्याउनु भएको छ, थोरै है, थोरै मेलोमेसो ल्याउनु भएको छ। वामदेव गुरुले चाहिँ अलिकति त्यो पुरानो कन्सेप्टलाई छोड्नु भएन तपाईँले। पहिलो कुरो पुरानो कन्सेप्टलाई किन छोड्नु भएन भन्दाखेरि चाहिँ
हजुर गुरु।
तपाईँले उतापट्टिको च्याप्टरलाई चाहिँ कन्टिन्यू नै गर्नुभयो क्या, उतापट्टि पुरानोलाई नै सम्झिराख्नु भयो। यस्तो केसमा चाहिँ जब मैले मनन गर्नुहोस् है, नयाँ कुराहरू पनि छ भन्यो भने त्यो कुरालाई छोडिदिनुहोस् क्या उतापट्टिकोलाई, अरू के नयाँ कुरा भेटिन्छ भन्ने कुरातिर थोरै हामी लाग्नुपर्छ होइन। अब यस्तो केसमा एउटा यो गजबको कुरा हो, यो के कुरा हो भन्दाखेरि चाहिँ भट्टराई सरले चाहिँ यहाँ एकदम राम्रो कुरा निकाल्नु भएको छ, तर कम्प्लिट छैन त्यो कुरा पनि।
अलिकति के कुरा छ भन्दाखेरि चाहिँ जब मानव बिहेको लागि, यो नानीको बिहेको लागि बुधको महादशा चलेको छ, हेर्नुहोस् है, हेर्नुहोस् बुधको महादशा चलेको छ, बिहेको कुराकानी चलिरहेछ। यो नानी भइन् 22 वर्षको, ध्यान दिनुहोस् है, बुधको महादशाले विवाह देखाउँछ त।
बिहाको 11
अनि त्यसको दुश्मनवाला घरहरू कुन कुन छ त्यो पनि हेर्नुहोस् त।
11 मात्रै भयो। दुश्मन भनेपछि 6 नम्बर भयो दुश्मनवाला घर,
6 भयो, कमजोर लेभलमा भयो।
6 चाहिँ लास्टमा भयो। अरू त 8 चाहिँ नि भनेको उही हो, त्यो त 8 त त्यो दुश्मन घर त भएन, उही कठिनाइ घर मात्रै भन्ने भयो।
जब 6सँग 8 आइदिन्छ भने 6 र 8 को कम्बिनेसन खतरा बन्छ क्या।
ए
सिङ्गल घरले अलिकति कमै इफेक्ट गर्छ होइन।
हजुर।
तपाईँले गाडीमा हिँड्दाखेरि पनि ब्रेक लगाउनु भने अगाडिकोमा मात्रै ब्रेक लगाउनु भने नि अलिकति त्यसको ब्रेकको इफेक्टिभनेस अलिक कम हुन्छ, अलिक बिस्तारै लाग्छ ब्रेक अथवा केही हुनसक्छ। तर दुइटैलाई जब एकैचोटि झ्याप्पै ब्रेक हान्नुहुन्छ भने त त्यो भनेको ठाउँमा त रोकिने कोसिस त गर्छ नि त्यसले। सेम त्यस्तै हो, जब एउटा छैटौँ घरले चाहिँ ब्रेक हान्ने कोसिस गरिरहेछ बिहेमा, सिङ्गलले अलिकति असर गर्छ, त्यो नगर्ने होइन गर्छ, तर त्योसँग यदि आठौँ पनि जोडिदियो भने त बिहेको लागि त्यो पनि गडबड हुने भयो। तर यहाँ 11 मात्रै छ, विवाह हुने योग त देखिन्छ तर कमजोर लेभलमा बुध छ। त्यो क्वेसनको भनाइ यहाँनिर जुत्छ। मानव यदि 2 7 11 मध्ये कुनै एउटा भावको पनि बुध ग्रह कारकेश छ भने बुध महादशामा विवाह हुन्छ भन्न सकिन्छ। यदि महादशा स्वामी यानि कि बुध 2 7 11 को उच्च स्तरको कारकेश छ र 3 6 10 12 मध्ये कुनै पनि कनेक्सन छैन अथवा कमजोर लेभलमा छ भने चाहिँ रुलिङ प्लानेटमा आयो भने पनि चल्छ। मतलब 3 6 10 11 पावरफुल हुनु भएन महादशामा। बुधको महादशामा 3 6 10 11 3 6 10 12 पावरफुल हुनु भएन। अब बुधको महादशामा 3 6 10 कतिखेर पावरफुल हुन्छ थाहा छ तपाईँहरूलाई? बेसिक नियम छ, बुधले भन्दा स्ट्रङ रिजल्ट नक्षत्रले दिन्छ। यदि नक्षत्रले 3 6 10 11 दिइरहेछ भने त्यो बेलामा चाहिँ फलमाथि शङ्का हुन्छ। नक्षत्रले नकारिरहेछ, याद गर्नु होला थोरै, त्यहाँ त्यो लाइनले कस्तो गजब भनेको छ। नक्षत्र ग्रहभन्दा पनि इम्पोर्टेन्ट नक्षत्र हुन्छ। नक्षत्रले नै 3 6 10 11 दिइरहेछ भने, सरी 12 है, 11 होइन अलिकति, 3 6 10 12 दिइरहेछ भने बुझ्नुहोस् नक्षत्रले त्यहाँनिर डिस्टर्बेन्स दिइरहेछ। बुधले दिइरहेछ, मानव बुधले जस्ट अपोजिट गरौँ है, बुधले त दिइरहेछ हो, बुधले आइरहेछ, विवाहको कारक जोडिरहेछ बुधले, तर मङ्गलले यदि यो केसमा 3 6 10 11 देखाइदियो भने बुधलाई टपेर त मङ्गल आउँछ नि त, अगाडि त उही हुन्छ नि, नक्षत्रले नै फल दिन्छ भनेर केपीमा हामीले पढिरहेछौँ नि त। यस्तो केसमा बुध पनि छ र मङ्गल पनि छ, मङ्गलले नेगेटिभ दिइरहेछ र बुधले पोजिटिभ दिइरहेछ, ग्रहले पोजिटिभ दिइरहेछ तर नक्षत्रले नेगेटिभ दिइरहेछ भने यो बेलामा हामीलाई शङ्का उत्पन्न हुन्छ कि वास्तवमा बिहे हुन्छ नै हुन्छ र। यदि तपाईँलाई शङ्का लाग्यो भने तब त्यति बेला चाहिँ तपाईँले के गर्नु पर्यो, रुलिङ प्लानेट लिनु पर्यो। नक्षत्रले नेगेटिभ देखाइरहेछ, नकारात्मक देखाइरहेछ र ग्रहले पोजिटिभ देखाइदियो भने त्यति बेला हामीलाई शङ्का उत्पन्न हुन्छ। किनभने हामीले अहिलेसम्म के पढिरहेछौँ त, नक्षत्र नै इम्पोर्टेन्ट हो केपीमा। यदि यस्तो केस हो भने त हामीले के बुझ्नु पर्यो त? अब यस्तो केसमा त हामीले त अब फल दिने त एकदमै कमजोर लेभलमा छ, दिन्छ भन्ने पनि हामीलाई शङ्का लागिरहेछ। त्यसैले यो शङ्का निवारण गर्नको लागि हामीसँग एउटै मात्रै ब्रह्मास्त्र छ, त्यो हो रुलिङ प्लानेट।
रुलिङ प्लानेट भयो भने, यदि रुलिङ प्लानेटमा यो बुध चाहिँ देखा पर्यो भने बुझ्नुहोस् बुध ओके हो, तपाईँले शङ्का नमाने पनि हुन्छ। बुधले के दिनेछ त? त्यसो भए विवाह दिन्छ भन्छ। मानव यो केसमै रुलिङ प्लानेट
भन्ने मतलब यो यसको महादशा बुधको थियो, बुधको नक्षत्रले नेगेटिभ देखायो र बुध कमजोरी भयो भनेर भनेका थियौँ। तर उता गएर रुलिङ प्लानेटमा फेरि त्यही बुध आइदियो भने यही बुधले काम गर्छ भन्न खोजेको गुरु हामीले।
त्यही हो, त्यही हो। तपाईँले अलिकति उतातिर जोडिदिनु भयो अनि अलिकति टपिकभन्दा उतातिर जानुभयो, खासमा चाहिँ त्यो कुरा नै त्यही थियो है। अब अहिलेको चन्द्रमाको नक्षत्र शनि, लग्नको नक्षत्र चन्द्रमा शनि, अनि चन्द्रमा आज कसको नक्षत्रमा छ ल हेर्नुहोस् त अब।
रेवती बुधकोमा होला।
ल हेर्नु त, अब शङ्का छ त बुधमाथि हामीलाई? रुलिङमा बुध आयो कि आएन?
आयो।
अब रुलिङ कसरी लिनुभयो तपाईँले भन्नुभयो सोध्नु होला फेरि त्यहाँनिर। मैले रुलिङ कसरी लिएँ ल भनिदिनु त तपाईँहरूले कहाँ के छ। मैले यति मात्रै हेरेर रुलिङ भने।
चन्द्रमाको नक्षत्र चाहिँ नि बुध भयो, राशि चाहिँ नि गुरु भयो, त्यसो भएर चाहिँ नि चन्द्रमाको नक्षत्रको तर्फबाट बुध आयो भन्न खोज्या।
रुलिङमा 5वटा ग्रह हुन्छ। पहिला हुन्छ लग्नको नक्षत्र।
मध्ये
लग्नको नक्षत्र को हो त? चन्द्रमा।
चन्द्र।
लग्नको राशि स्वामी
शनि।
शनि। अब यहाँ बकाइदै थाहा छ मकर लग्न चल्दैछ, अनि चन्द्रमा जति बेला मैले रुलिङ प्लानेट ल्याएको थिएँ त्यति बेला मकर राशिको 22 डिग्री चल्दै थियो। 22 डिग्री भनेको चन्द्रमाको नक्षत्र हो। मकर राशिको 22 डिग्री भनेको चन्द्रमाको नक्षत्र। यो दुईटा त आयो रुलिङमा, एक नम्बर यो भयो, दुई नम्बरमा यो भयो, तीन नम्बरमा कुन हुन्छ त? चन्द्रमाको नक्षत्र। चार नम्बरमा को हुन्छ? चन्द्रमाको राशि स्वामी हो। पाँच नम्बरमा को हुन्छ त? दिन स्वामी या बार स्वामी। अब हामीलाई अघि बुधमाथि शङ्का थियो, हेर्नु है, बिहे हुन्छ कि हुन्न भनेर। किन? किनभने बुधले छैटौँ भाव पनि जोडिरहेछ। त्यो अघिको कुरा पनि सही हो है, तर स्ट्रङ, कमजोर र उच्च दर्जा भन्नुको मतलब उच्च दर्जा त्यति बेला भनिन्छ जति बेला त्यो ग्रहको नक्षत्रले चाहिँ सम्बन्धित घरको पोजिटिभ चिजहरू सबै जोडेको छ। जस्तै बिहेको लागि सम्बन्धित घर भनेको 2, 7, 11। यदि नक्षत्रले 2, 7, 11 दिएको छ भने हामीलाई मतलब हुँदैन त्यो बुधले 6 नै किन नदियोस्, 12 नै किन नदियोस्, 10 नै किन नदियोस्, मतलब छैन। तर मङ्गलले त हामीलाई 2, 7, 11 दिइरहेछ भन्ने त हामी कन्फर्म हुन्थ्यो नि। तर मङ्गल यहाँ 11 मात्रै दिइरहेछ। अब बुध फेरि बुध ग्रह पनि हो, बुधको उपनक्षत्र स्वामी बुध स्वयं पनि हो, डबल 6 आइरहेछ यसमा एक हिसाबले। अब फलमाथि त हामीलाई शङ्का हुन्न, मङ्गलले छैन साथ दिएको, मङ्गलले छैन
मङ्गलले साथ पनि दिएको होइन र गुरु? मङ्गल।
मङ्गलको ग्रह चन्द्रले लिएको हो त्यो त।
हो, मङ्गलको नक्षत्र चन्द्रमाले चाहिँ साथ लिएको यहाँनिर है।
ए।
हामीले यहाँनिर बुध भनेर पढ्दाखेरि बुध र मङ्गलको मिक्स दिएको हुन्छ है। यो चाहिँ जुन देखिरहनु भएको छ नि 8, 9, 4, 11 र 6 भनेको चाहिँ बुध र मङ्गलको मिलाइजुलाइकनको घरहरू हो। यति बुझ्नुहोस्। बुधले के के दियो? 6 र 9 दियो। अनि मङ्गलले के के दियो भन्दाखेरि चाहिँ 4, 11 र 8 दियो। जम्मा 6 र 9 दुईटा घर अनि मङ्गलको 3टा घर, जम्मा 5वटा घर आएको छ यहाँनिर हेर्नु त, 5वटा घर। मङ्गलको कुन कुन? चौथो भाव, 11 भाव, आफू बसेको छ अष्टममा, 4, 8, 11। बुधको 6 र 9। अब महादशा यो बिहेकै बारेमा मैले रियलमा यो क्वेसन बिहेकै बारेमा आएको थियो। अनि यसो हेरेँ बुधमाथि शङ्का लाग्यो मलाई, अघि जसरी शङ्का लागेको थियो नि, किन? किनभने एक त कमजोर पनि छ बुध बिहेको लागि, मङ्गल पनि कमजोर छ, बिहे हुन्छ शङ्कास्पद लाग्यो क्या मलाई। शङ्का लाग्ने बित्तिकै मैले के गरेँ, जब तपाईँलाई कुनै ग्रहले फल दिन्छ भन्ने आनाकानी लाग्छ, डर लाग्छ, शङ्का उत्पन्न हुन्छ नि, एउटै उपाय छ, रुलिङ प्लानेट। रुलिङ प्लानेटमा अब आयो कि आएन हेर्नुहोस् है। रुलिङ प्लानेट कसरी लिए भन्ने कुरो कन्फ्युजन हुनुहुन्छ यसमा? भन्नुहोस् है, कसैले बुझिन भनेर भन्नुहुन्छ भने भन्नुहोस्।
त्यो लग्नको नक्षत्र स्वामी चन्द्रमा भएकोले हो त्यो। मैले त्यति नै बुझेँ।
के कुरामा लग्नको नक्षत्र स्वामी चन्द्रमा हुँदाखेरि के भन्नुभयो?
त्यो रुलिङ प्लानेट
लग्नको भन्दा पनि चन्द्रमाको नक्षत्र चाहिँ बुध आयो नि त यहाँनिर, त आज पनि अहिले पनि तपाईँ र म चर्चा हामी गर्दाखेरि रुलिङ प्लानेट त आजैको हो नि, यो त अहिलेको हो नि।
चन्द्रमा भयो। ए अँ।
2025 7 महिना 17 तारिक 8:04 धरानमा बसेर मैले रुलिङ पल्टाएको हो यो।
हो। हजुर।
अब हामीले रुलिङमा के के लिन्छ त?
ए।
लग्नको नक्षत्र, लग्नको स्वामी, चन्द्रमाको नक्षत्र, चन्द्रमाको स्वामी। चन्द्रमाको नक्षत्र के छ त यहाँ त? ठ्याक्कै बुध छ, रेवती, रेवती नक्षत्र चाहिँ, रेवती भनेको बुध हो।
उम्, उम्,
भनेपछि बुध त रुलिङमा आएको रहेछ नि, यानि कि त्यो ग्रह रुलिङमा आउनै पर्छ। तपाईँलाई शङ्का लागेको ग्रह रुलिङमा आयो भने कन्फर्म हुनुहोस् त्यो घटना घट्छ घट्छ, जतिसुकै कमजोर लेभल किन नहोस्। तपाईँले शङ्का लागेको ग्रह रुलिङ प्लानेटमा आयो भने त्यो घटना घट्छ घट्छ, आएन भने त्यो घटना घट्दै घट्दैन, जतिसुकै स्ट्रङ किन नहोस् त्यो घट्दैन। तर कति बेला हुन्छ, कति बेला रुलिङ लिने भन्दाखेरि जति बेला तपाईँलाई शङ्का लाग्छ, डाउट हुन्छ, कन्फ्युजन हुनुहुन्छ, त्यति बेला रुलिङ लिने। अब मलाई चाहिँ
जस्तो गुरुले अहिले देखाइबक्सेको त्यो नानीको कुण्डलीमा बुधको चाहिँ 8 र 6 आएको हुनाले खतरा भन्यौँ, खतरा हो त, हामीलाई शङ्का लाग्यो। गुरुले चाहिँ नि 8 पनि 6 पनि आयो, 11 पनि छ, बिहाको भाव पनि छ, तर 8 र 6 भयो, 8 र 6 झन् खतरा हुन्छ केटा हो भनी भन्नुभयो। अब यस्तोमा शङ्का लाग्यो। अब शङ्का लागेपछि हामीले के गर्ने? अब यो हो कि होइन त, यो बुध चाहिँ ले काम गर्छ गर्दैन भनेर रुलिङ प्लान्टमा जाने। रुलिङ प्लान्ट बनाउँदाखेरि यही बुध नै आइदियो भने स्ट्रङली त्यसले रिजल्ट दिन्छ भन्नु खोज्नुभएको गुरुले जस्तो लाग्यो मलाई।
हो, यो नोटमा भएको यो लाइनको मिनिङ नै त्यति हो।
ए
महादशा स्वामी 2 7 11 को उच्च स्तरको कार्य छ, यानि कि नक्षत्रले महादशा स्वामी बुध भयो, त्यसको नक्षत्र यदि मङ्गल हो र मङ्गलले 2 7 11 को लेभलको रिजल्ट दिइरहेछ र त्यो सँगसँगै अरूमा चाहिँ 3 6 10, यानि कि बुधले चाहिँ 3 6 10 दिइरहेछ भने हामीलाई मतलब छैन, किनभने 3 6 10 बुध भनेको कमजोर हो, तर बुधको नक्षत्र स्ट्रङ हो। केपीमा त नक्षत्र स्ट्रङ मान्छ नि त, यानि कि कुनै पनि कार्य छैन अथवा दुर्बल कार्य, दुर्बलको मतलब नै भयो ग्रह दुर्बल हुन्छ, नक्षत्र स्ट्रङ हुन्छ, सबल हुन्छ छ भने रुलिङ महादशा स्वामी रुलिङमा आए पनि नआए पनि चल्छ, किनकि त्यसको फलको बारेमा हामीलाई शङ्का उत्पन्न हुँदैन। तर महादशा नकारात्मक भावसँग सम्बन्धित रहेछ भने, नेगेटिभसँग कनेक्टेड भइदियो भने त्यसको फलमा हामीलाई आशंका उत्पन्न हुन्छ। यस्तो समयमा महादशा स्वामी रुलिङ प्लानेटमा हुनै पर्छ, यही कुरा हो। यति एक प्याराग्राफमा चाहिँ हामीले भनेको कुरा नै त्यति
बल्ल कुरा बुझियो गुरु, ल बल्ल त्यो उदाहरण देखाएर
हो। यो डिकोड गर्नुपर्छ कि ठ्याक्कै।
हामीले सिधै त हजुरले ब्रिफिङ गरेछ नि त यादै आउँदो रहेछ, अब बल्ल याद आयो।
अब याद गर्नुहोस् है, यो सबै लाइन पढ्दाखेरि एकदम के के कुरा छन् भन्ने कुरो यो त मैले सुरुमै पढ्दैखेरि नै मैले फेला पारेको थिएँ कि सुरुमै। तपाईँहरूलाई पहिला पनि धेरै पहिला पनि भनेको थिएँ, कतिको विचार गर्नुभएको थियो। ए अनि यो विवाह योग्य कालमा महादशा स्वामी गुरु नकारात्मक भावको पनि कार्य छ, अनि रुलिङ प्लानेटमा मङ्गल छ, गुरु छ, शुक्र छ र राहु, यो अनुसार छ भने गुरु रुलिङ प्लानेटमा छ भने गुरुको महादशामा विवाह हुन्छ भन्न सकिन्छ कि रुलिङ प्लानेटमा गुरु छ नि त। अब अन्तर्दशा कुन छान्ने विषयमा चाहिँ त्यस पछाडि चाहिँ कुरा आउँछ, कसलाई छान्ने त, रुलिङभित्रैको र आफ्नो लिस्टमा भएको चाहिँ नक्षत्र के अरे ग्रहलाई तान्नुपर्छ क्या।
हजुर
अब यहाँ मङ्गललाई दिएको छ।
हजुर।
नेक्स्ट हजुर,
गुरु, यदि ग्रह चाहिँ अनटेनेटेड छ भने त्यो केसमा के हुन्छ?
अनटेनेन्टेड छ भने त्यति बेला चाहिँ त्यो शङ्का नै भएन नि त त्यसमा त। अब यो बुध अनटेनेन्टेडै छैन, तर सप्तम भावको उपनक्षत्र स्वामी हो। हेर्नुहोस् है, सेभेन्थको र इलेभेनको उपनक्षत्र स्वामी बुध हो, तर रुलिङ यो बुध त अनटेनेन्टेड होइन। यदि अनटेनेन्टेड भइदिएको भए हामीले त्यो रुलिङ पल्टाइराख्नै पर्दैन।
ए हजुर, हुन्छ।
हामीलाई शङ्का लाग्यो यो फल दिन्छ कि दिँदैन यो ग्रहले वास्तवमा।
कन्टिन्यू।
यस्तो केसमा चाहिँ तपाईँहरू पनि धेरैचोटि अल्मलिनुहुन्छ क्या। अब त्यहाँ हिजो पनि हामीले छानेको थियौँ नि, जस्तै फलानुको दशामा महादशा छान्यौँ हामीले, मङ्गलको महादशा समथिङ के को छान्यौँ, त्यो एउटा फुचेको होइन। अनि त्यस पछाडि अन्तर्दशा छान्ने बेला तिनवटा ग्रह आइदियो। तिनवटा ग्रहले चाहिँ कसले चाहिँ फल दिन्छ त भन्दाखेरि चाहिँ जो रुलिङ प्लानेटमा हायर लेभलमा छ या स्ट्रङ छ त्यही अन्तर्दशालाई हामीले छान्नुपर्छ, त्यहाँ चाहे त्यो अगाडि आओस् या पछाडि आओस्। हिजो पनि हामीले यही गरेका थियौँ नि काम त।
हजुर।
तर रुलिङ प्लानेटको महत्त्व अहिलेसम्म सकेको छैन, याद गर्नुहोस् है। यो रुलिङ प्लानेट बिचबिचमा घुसिरहन्छ। त्यसैले मैले भन्ने गरेको छु यो चाहिँ ब्रह्मास्त्र हो। तपाईँलाई आपत परेको बेलामा तपाईँसँग कुनै हतियार छैन चलाउनलाई, कुनै सबै अस्त्रहरू फेल भइसक्यो, एकदम सकियो, अब काम छैन। त्यति बेला अन्तिम उपाय भनेको नै ब्रह्मास्त्र हो। ब्रह्मास्त्र भनेको हाम्रो लागि नै रुलिङ प्लानेट हो। त्यसैले ब्रह्मास्त्रलाई जहीँ पाए त्यही, यानि कि रुलिङ प्लानेटलाई जहीँ पाए त्यही चाहिँ युज नगर्नु होला, कन्फ्युजन भएको बेलामा मात्रै युज गर्नु।
गुरु यो हामीले यो सिस्टमबाट विगतमा घटेको घटना त पत्ता लगाउन सकिँदैन
विगतमा घटेको घटना पनि पत्ता लगाउन सकिन्छ, तर तपाईँले चाहिँ त्यसमा चाहिँ पहिला काम गर्नु पर्यो है, दशामा काम गर्नु पर्यो।
है।
दशामा कसरी काम गर्ने त त्यही हो, महादशा, अन्तर्दशा, प्रत्यन्तर दशामा कुन चाहिँ स्ट्रङ छ त्यसरी काम गर्दै जानुपर्ने हुन्छ।
जस्तो महादशा अन्तर्दशामा जस्तो सूर्यको गोचर एउटामासम्म देखाउँछ, दुई दुईटामा देखिन्न, रुलिङ प्लानेटै चाहिने अवस्था हुन्छ प्रायः जसो।
अब त्यो विगतको लागि मैले भन्ने गरेको छु, रुलिङ चाहिँ नलगाइदिनु होला है विगतको लागि चाहिँ।
त्यही त रुलिङ नलाउने भइसकेपछि एउटामा मात्रै गोचरसम्म त कुनै कुनैमा भेटियो, नत्र भने खास भेटिएन कि त्यो भएर।
त्यो अझै त्यसमा प्र्याक्टिसको जरुरी छ है तपाईँहरूलाई चाहिँ। त्यो खासमा अझै यो तपाईँलाई चाहिँ अझै बढी छ, किनभने हामीले टेनान्टेड अनटेनान्टेड ग्रहहरू र उपस्वामीहरू पनि अनटेनान्टेड टेनान्टेडको टपिकमा चर्चा गरेका छौँ पहिला पनि बेसिकमा, त्यताबाट थाहा हुन्छ खासमा चाहिँ कतिको स्ट्रङ छ भन्ने कुरो। अब यो A level, B level, C level र डी लेभल तपाईँहरूलाई कतिको आउँछ ल यो कुरा पहिला बताउनुहोस् त, निकाल्न आउँछ आउँदैन कि बिर्सिनु भयो?
त पहिला प्र्याक्टिस गरेको करिब करिब आउँछ होला कुरो सबैलाई। त्यहाँ भावमा भएको ग्रह, भावमा भावको अनि भावको नक्षत्र, भावमा भएको ग्रहको नक्षत्र, अनि डी लेभल भनेको चाहिँ त्यो स्वामी, अनि यति चारवटा त पहिला डी निकालेर अनि सी अनि त्यसपछि ए निकालेर बी, त्यस्तो के गरेका थियौँ। त्यो त करिब करिब 12 ब्याचका साथीहरूलाई।
ल म त्यसो भए आज थोरै तपाईँहरूमा यो तपाईँहरूलाई म सोध्छु, पढिसक्नु भएकोहरूलाई सोध्छु है, तपाईँहरूले बिर्सिनु भएको छ कि सम्झिनु भएको छ भन्ने कुरो म सोध्छु है। नआत्तिनु होला है, अब कहाँ अमरले अब यस्तो सोध्न आँटे क्या भनेर चाहिँ नआत्तिनु होला तपाईँहरू, आएन भने नि केही छैन यसमा। गल्ती भनेको हामीले नै गर्ने हो कि, यो अहिले क्लासमै हो गल्ती गर्ने, अरू कतै होइन। तपाईँले त प्रिडिक्सन दिँदाखेरि त गल्ती एउटा पनि गर्नु भएन है, यहीँ हो तपाईँ हामी जति गल्ती गर्छौँ गर्छौँ, गल्ती यहीँ गर्ने हामीले, अनि नै सिकिन्छ। अब कोही कोही एकदम जिनियस हुनुहुन्छ भने त केही फरक परेन, उहाँहरूले चाहिँ एकैचोटि नै टिप्नुहुन्छ, तर हामीले सिक्ने भनेको ट्रायल एन्ड इरर मेथडबाट नै हो। अब ल ठिक छ, अब यहाँ भनेको यो भयो भाव भयो, यानि कि ए लेभल भयो, ए लेभल भयो, यो भयो बी लेभल, यो भयो सी लेभल, यो भयो डी लेभल, ड ड डी, डी लेभल। अब भाव 1, भाव 2, दोस्रो भाव, तेस्रो भाव, चौथो भाव, पाँचौँ भाव, छैठौँ भाव, सातौँ भाव, आठौँ, 9, 10, 11, 12। अब हामीसँग यति मात्रै भाव छन्। अब यसलाई मैले यताबाट हटाइदिएँ, अहिले यो पछि थपौँला, हुन त यो ठिकै छ, यो अहिले यो ठिकै होस्। अब A level, B level, C level र डी लेभल निकाल्दाखेरि मैले एउटा सजिलो टेक्निक तपाईँहरूलाई बताएको थिएँ, कस्तो थियो त्यो चाहिँ?
पहिले डी को लेख्ने अनि त्यसपछि सी को लेखिन्छ, अनि बी को लेख्यो भने ए को लेख्न सजिलो हुन्छ।
हो, डी भनेको के हो भन्दाखेरि भावेश, यानि कि भावको मालिक, जस्तै लग्नको मालिकको त्यो लेख्ने डीमा, यसलाई चाहिँ के भन्छ भने भावेश,
हजुर।
भावेश। अनि बी लेभल भनेको भावमा बसेको
स्थित ग्रह।
ग्रह। सकियो त। यो कति सजिलो छ। यो बी र सी लेख्न, बी र डी लेख्नलाई यति सजिलो, सबैभन्दा सजिलो बी र डी लेख्नलाई, बी र डी, बी र डी, बी र डी।
डी भनेको ग्रहको घर, बी भनेको बसेको घर भयो होइन गुरु? अनि सी भनेको नक्षत्र,
नक्षत्रहरू, सी भने नक्षत्रहरू, सिम्पल। सी र ए नक्षत्र हो भने बी र डी भनेको चाहिँ भाव र भावेश हो कि, भावमा बसेको र भावेशको। जस्तै अब पहिला डी लेखौँ,
आफ्नो घर र आफू बसेको घर,
पहिला डीबाट सुरु गरौँ है। यो A level, B level, C level र डी लेभल बनाउँदाखेरि चाहिँ भाव चलित नै हेर्नुपर्छ।
पहिला पहिला उसको घर
भाव चलित हेर्दाखेरि डी लेभल बनाउँदाखेरि सबभन्दा पहिला भावेश, त लग्नेशको मालिक के त? भाव एक भनेको लग्न भयो, लग्नको मालिक को हो त यहाँ यो चिनामा? ल हेर्नुहोस् त,
शनि,
10बाट सुरु भएको छ, शनि, शनि भयो।
शनि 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 भयो।
मकर राशि भयो, मकर राशिको स्वामी शनि, ठ्याक्कै लेखिदिने शनि।
शनि,
यहाँ शनि, त्यहाँ शनि, दोस्रो पनि शनि।
कहिलेकाहीँ नहुन पनि सक्छ है लगातार, त्यसैले भाव चलित हेर्नुलाई। दोस्रोमा शनि,
ल यहाँ पहिले लगातार लगातार
दोस्रो पनि शनि,
यो लगातार छ छैन हेर्नुहोस् त,
छ कि पहिले हेरौँ भने 5 6 7 8 9 10, ठिक छ, लगातार छ, लगातार छ।
मैले त बुझेन नि गुरु, त्यो पनि बुझेन गुरु,
हो लगातार छ भने मकर भयो, यो कुम्भ, कुम्भको पनि शनि।
अब त्यसपछि गुरु,
गुरु,
मिनको
त्यो त बुझेन नि गुरु मैले त।
गुरु मङ्गल, मिन गुरुले बुझ्नु भएन। यो राशि स्वामी हेर्ने हो, लग्नमा जे छ त्यसको राशिको स्वामी। जस्तो लग्नमा 10
तपाईँले प्र्याक्टिसै गर्नु भएन जस्तो छ मिन सर, हेर्नुहोस् है, लग्नमा कुन राशि छ
मकर राशि।
त? भावेश, लग्नेश, भावेश भनेको भाव भनेको नै त्यही लग्न हो, द्वितीय भाव, तृतीय भाव, प्रथम भावको मालिक को हो त त्यसो भए? भावेशको मतलब लग्नेश हो, लग्नेश, लग्नको ईश, लग्नको स्वामी, लग्नको स्वामी को हो यहाँ?
हजुर।
लग्नमा कुन ग्रह बसेको, कुन राशि बसेको छ त्यही त हो त।
ए शनि हो यसको त।
दोस्रो भावमा कुन बसेको छ त? कुम्भ।
शनि भने यो शनि नै हो, शनि।
तेस्रो भावमा तृतीयसको, तेस्रो भावलाई तृतीयस भन्छ, गुरु।
गुरु, गुरु हो त्यहाँ त, गुरु, गुरु।
अनि चौथो चतुर्थेश भन्छ त्यसलाई, चतुर्थेश मङ्गल।
मङ्गल।
पञ्चमेशको
यसको त्यो शुक्र,
शुक्र, षष्ठेशको
बुध,
बुध,
सप्तमेशको
चन्द्र,
चन्द्रमा,
अष्टमेश,
सूर्य,
सूर्य,
नवमेश,
बुध,
दशमेश,
बुध, शुक्र,
शुक्र,
एकादशेश,
मङ्गल, मङ्गल,
मङ्गल,
द्वादशेश।
बृहस्पति,
गुरु,
गुरु,
मजाले त्यही लेख्ने हो यहाँनिर।
गुरु।
यानि कि जुन राशि बसेको छ राशिको स्वामी लेख्दै जाने हरेक भावको।
हजुर हजुर।
शनि शनि, तेस्रोमा गुरु, चौथोमा मङ्गल आयो, किनभने मेष राशि छ चौथो भावमा। चौथो भावमा मङ्गल मेष राशि भएकोले मङ्गल, पाँचौँ भावमा वृष राशि भएकोले शुक्र,
मङ्गल, शुक्र, शुक्र,
शुक्र,
बुध,
छैटौँ भावमा मिथुन राशि भएकोले बुध,
चन्द्रमा, चन्द्रमा
सातौँमा
चन्द्रमा,
कर्कट राशि भएकोले चन्द्रमा,
सूर्य,
सप्तम भावमा चन्द्रमा कर्कट राशि छ छैन हेर्नुहोस् है यहाँ, छ नि, भइगयो। यो भनेपछि यो लाइन एकदम लाइनमा जाँदैछ। चन्द्रमा पछाडि कर्कट पछाडि सिंह आउँछ, सिंहको मालिक सूर्य, त्यस पछाडि मिथुन कन्या, कन्या आउँछ, सिंह पछाडि कन्या, कन्याको बुध, अनि कन्या पछाडि तुला, तुलाको शुक्र, अनि तुला पछाडि वृश्चिक, वृश्चिकको
सूर्य, यहाँको सूर्य, कन्याको बुध, तुलाको शुक्र, तुलाको शुक्र, शुक्र, वृश्चिकको मङ्गल,
मङ्गल,
मङ्गल, वृश्चिक पछाडि धनु।
धनुको गुरु।
गुरु धनुको गुरु।
यो लेख्न सजिलो, जे जे छ कुण्डलीमा लग्नमा जुन राशि छ त्यसको मालिक लेख्नुहोस्, द्वितीय भावमा जुन राशि छ त्यसको मालिक, तृतीय भावमा जुन राशि छ त्यसको मालिक, चौथो भावमा जुन राशि छ त्यसको मालिक। अब यो डी क्लियर भयो नि त। अब डी क्लियर भयो भने बी क्लियर गर्नुहोस् है। बी झन् सजिलो, डी भन्दा सजिलो बी। बी भनेको चाहिँ कुन भावमा कुन ग्रह बसेको छ? लग्नमा कुनै भाव ग्रह बसेको छ?
छैन।
छैन।
छैन। दोस्रो भावमा,
छैन।
छैन।
तेस्रोमा,
तेस्रोमा छैन।
छैन।
चौथोमा को छ?
चौथोमा राहु।
राहु।
चौथोमा
त चारमा राहु लेख्नु पर्यो। चौथो भावमा राहु रहेछ त यहाँ बसेको ग्रह भन्नेमा यहाँनिर ल्याएर राख्नु पर्यो राहु। चारमा राहु हुन्छ भने दसमा केतु हुन्छ, किनभने आम्ने सामने हो 4 र 10। 4 चौथो भावमा राहु छ भने दशम भावमा को छ त? केतु।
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 पञ्चम भावमा
शनि।
शनि। पञ्चम भावमा शनि। कुन ग्रह बसेको छ भावमा? त्यो हो। छैटौँ भावमा
छैटौँमा गुरु छ क्या?
खाली छ।
छैटौँमा खाली छ।
सप्तम भावमा गुरु र चन्द्रमा छ।
सप्तममा रहेछ। गुरु, गुरु चन्द्र।
अष्टममा के छ, नवममा के छ, दशममा के छ हेर्दै जाउँ। अब अष्टममा मङ्गल, नवममा सूर्य, शुक्र र बुध।
बुध। मङ्गल।
अब सूर्य शुक्र बुध।
सूर्य बुध, सूर्य बुध शुक्र।
बुध शुक्र।
शुक्र।
अब हेरौँ 9वटा ग्रह भयो कि भएन? 1 2 3 4 5 6 7 8 9 सकिगयो। 9वटा ग्रह त लेख्ने हो नि, कहाँ कहाँ बसेको छ त्यति लेख्ने हो। 9वटा ग्रह। नवम भावमा 3टा ग्रह बसेको रहेछ, दशम भावमा एउटा ग्रह बसेको रहेछ, सप्तम भावमा 2टा ग्रह रहेछ। यो ग्रह कहाँ कहाँ बसेको छ त्यो लेखिदिने लिस्ट। यो लिस्ट चाहिँ लग्नमा कुन राशि छ त्यसको राशि स्वामी फटाफट लेख्ने। अब यो त धेरै सजिलो, कुनै त्यो छैन, टेन्सन छैन यसमा। डीमा राशि स्वामी लेख्ने, बीमा चाहिँ भावमा कुन ग्रह बसेको छ त्यो लेख्ने। सी बनाउनलाई के गर्ने? सी बनाउनलाई डी को भर पर्ने, याद गर्नु होला। सी कसको भर पर्छ? डी को भर पर्छ। अब र ए कसको भर पर्छ? बी को भर पर्छ,
बी भर पर्छ।
याद गर्नु होला। सी डी को भर पर्छ भने ए चाहिँ बी को भर पर्छ। अब भर चाहिँ कसरी पर्छ त? यसलाई चाहिँ के गरिदिने भन्दाखेरि नि नक्षत्र भनेर सम्झिने। अब यो के हो त? नक्षत्रहरू हो। यो नक्षत्रहरू हो भने अनि यसको अगाडिपट्टि कुन ग्रह छ त्यो ग्रह चाहिँ यो सीमा लेखिदिने के। यदि शनि नक्षत्र छ भने, नक्षत्र हो भने यसको अगाडिपट्टि कुन ग्रह छ, कसको नक्षत्र शनि बसेको छ त्यो हेर्ने। जस्तै यहाँ हेर्नु, अब यो टेबलमा शनि, यो लिस्टमा चाहिँ खोज्ने, नक्षत्र यसको लिस्टमा खोज्ने शनिलाई। हेर्नुहोस् त, एउटा शनि चन्द्रमाको, शनिको अगाडि चन्द्रमा रहेछ। हेर्नुहोस् है, नक्षत्र कसलाई नक्षत्र बनाउने? यो डीलाई बनाउने भनेको थियौँ नि हामीले, डीलाई नक्षत्र बनाउने हो। डीलाई नक्षत्र बनाउँदा शनिलाई बनायौँ पहिला। शनि नक्षत्र भने ग्रह चाहिँ के हो? सी लेभल हो।
चन्द्रमा।
अर्को शनि छ कतै? हेर्नु त,
तल छ।
यहाँ रहेछ।
शनिको
केतु।
के लेख्नु पर्ने रहेछ? शनिको अगाडि चन्द्रमा र केतु, यो दुईटा लेखिदिनु पर्छ है अब यो लिस्टमा सीमा।
केतु। केतु। चन्द्रमा केतु र चन्द्रमा के अरे शनि चन्द्रमा र केतुको नक्षत्रमा बसे भन्न पर्यो होइन गुरु यहाँ?
चन्द्रमा केतु शनिको नक्षत्रमा।
अब यो शनि त सेम शनि हो, माथिसँगैको एउटै हो, कपी पेस्ट। अब यो गुरुलाई कहाँ खोज्नु पर्यो? त्यही नक्षत्रको टेबलमा खोज्नु पर्यो। छ गुरु कतै?
छैन।
छैन।
त्यसो भए यसको अगाडि केही पनि आउँदैन है।
यसको अगाडि खाली हुन्छ, खाली।
खाली।
अब मङ्गललाई नक्षत्र बनाउनु पर्यो। फेरि मङ्गललाई नक्षत्र बनाउँदाखेरि यहाँ नक्षत्रको टेबलमा खोजौँ।
मङ्गल एउटा रहेछ।
बुध।
बुध।
मङ्गलको अगाडि
बुध र शनि।
बुध अर्को, अनि अर्को शनि।
शनि
यहाँ रहेछ एउटा मङ्गल।
शनि।
यो युरेनस, नेप्च्युन र प्लुटोलाई नलिनु होला है।
शनि। ए।
एउटा मङ्गलको अगाडि के आयो? बुध आयो। अर्को मङ्गलको अगाडि शनि आयो।
शनि।
शनि।
भनेपछि बुध र शनि लेख्नु पर्यो। अब यो मैले कपी गरिदिएँ। कपी कहाँ कहाँ गरेँ, जहाँ जहाँ मङ्गल देखिन्छ त्यहाँ त्यहाँ कपी गरिदिएँ। लुचा यो मङ्गल र यो मङ्गल भन्नु सेम हो।
हो।
अब यो गुरु खाली थियो, गुरुको अगाडि अर्को गुरुको अगाडि पनि खाली नै राखिदिएँ। अब आउँछ फेरि अर्को टपिक।
अब शुक्र।
अब शुक्रको बारेमा खोज्नु पर्यो। शुक्रलाई नक्षत्र टेबल बनाइ, नक्षत्र टेबलमा हेरेर शुक्र यो लिस्टमा छ छैन हेरौँ।
छैन।
शुक्र छैन।
छैन। शुक्र खाली।
यतिसम्म मात्रै हाम्रो शुक्र छैन भने छोडिदिउँ, सक्यो। शुक्रको खाली भयो, शुक्रको अगाडि खाली, यो शुक्रको अगाडि पनि खाली हुन्छ त्यसमा। लुजा अब बुधको बारेमा खोजौँ।
अब बुध।
बुध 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 यहाँ रहेछ।
बुध, बुधको गुरु।
बुधको अगाडि गुरु,
गुरु। गुरु
गुरु। अब तल त प्लुटो भयो, त्यो परे।
बुध
एउटा रहेछ, गुरु मात्रै भए।
एउटा रहेछ। बुधको अगाडि गुरु, गुरु लेख्थ्यौँ अब।
त्यहाँ पनि गुरु, तल पनि बुधको अगाडि गुरु।
यहाँ यो बुधको अगाडि पनि
गुरु।
गुरु। अब चन्द्रमा र सूर्यको मात्रै बाँकी बस्यो है। चन्द्रमा र सूर्य, चन्द्रमाको लिस्टमा चेक गरौँ पहिला। चन्द्रमा यहाँ रहेछ, चन्द्रमा
चन्द्रमाको मङ्गल, एउटा
यहाँ छ,
मङ्गल र राहु।
चन्द्रमाको राहु, अर्कोको राहु।
अनि अर्को चन्द्रमा यहाँ छ। यो लिस्टमा चन्द्रमा यहाँसम्म जाँदाखेरि एउटा चन्द्रमाको अगाडि मङ्गल आउँछ, अर्को चन्द्रमाको अगाडि राहु आउँछ। दुइटै चन्द्रमा एउटै हो भनेपछि चन्द्रमाले को को बोकेर रहेछ? मङ्गल र राहुलाई बोकेर रहेछ। मङ्गल र राहु, मङ्गल राहु। अब सूर्यको केसमा के गर्ने होला?
खाली।
सूर्य छैन।
सूर्य छैन भने ब्ल्याङ्क छोडिदिने।
खाली।
सूर्यको अगाडि शनि थियो, सूर्य थियो यता कतै
छैन।
छैन, छैन।
भनेपछि बी सी र डी कम्प्लिट भइसक्यो है हाम्रो। अब ए कसको आधारमा बनाउने रे? बी को आधारमा।
बीको आधारमा।
Process same. अब यो खाली छ भने यता पनि खाली हुन्छ, यो खाली। यदि बी खाली छ भने ए पनि खाली, यो खाली छ भने यो पनि खाली, यो खाली छ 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 यो पनि खाली। अब हामीले चाहिँ उतापट्टि हेरिराख्न पर्दैन। सेम प्रोसेस के भन्दाखेरि शनिलाई के बनाउनु पर्यो? नक्षत्र बनाउनु पर्यो र कसको शनिको अगाडि के के छ? फेरि त्यही तरिका, शनिको अगाडि चन्द्रमा छ, शनिको अगाडि केतु छ।
केतु छ।
भनेपछि किन दुःख गर्ने? शनिले के दिइरहेछ यहीँबाट टिपेर राख्ने हो उतातिर। शनिको अगाडि चन्द्रमा र केतु। अब यो भइगयो, अब यो भयो। अब यहाँ गुरुले के दिन्छ हेर्नुहोस् है, गुरुले के दिन्छ पहिला गुरुको लिस्टमा हेर्नु त गुरु खाली रहेछ हो।
खाली।
चन्द्रमाले के दिन्छ? चन्द्रमाले मङ्गल र राहु दिइरहेको रहेछ।
राहु र मङ्गल।
यही पेस्ट गर्ने हो कि, यो पेस्ट गरिदियो। मङ्गलले के दिइरहेको छ लिस्टमा? मङ्गलले बुध र शनि हो।
बुध शनि हो।
यो मङ्गलले के दिने भयो? यहाँ पनि बुध र शनि दिने भयो।
बुध शनि।
सूर्यले के दिन्छ? सूर्य ब्ल्याङ्क छ, केही दिँदैन। बुधले के दिन्छ?
बुधले
यहाँ त बुधले के दिइरहेछ? गुरु।
गुरु।
यहाँ गुरु लेखेँ। अनि शुक्रले के दिइरहेछ? शुक्र ब्ल्याङ्क छ।
शुक्र खाली छ, खाली छ।
अब राहु र केतु बाँकी बस्यो। अब राहु र केतु फेरि उतापट्टि त्यही तरिकाले हेर्ने, राहु नक्षत्र टेबलमा खोज्ने, राहु यहाँ रहेछ एउटा,
सूर्य,
सूर्य छ उसको अगाडि, अर्को राहुको अगाडि
शुक्र,
शुक्र।
शुक्र छ। राहुले सूर्य र शुक्र दियो, सूर्य
शुक्र,
शुक्र। केतुले के दिने भयो त? केतु पनि खोजौँ त्यहाँनिर त्यो लिस्टमा। राहु शनि चन्द्रमा मङ्गल बुध, राहु मङ्गल चन्द्रमा शनि, केतु रहेनछ,
छैन।
खाली।
खाली भनेपछि यो खाली रहने भयो। यो भयो हाम्रो के त A level, B level, C level र डी लेभल, यो तयार भयो। अब यो म्याचिङ गरौँ है, हाम्रो म्याच गरौँ। जस्तै अब यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ अब टोटल कति भयो त भाव लग्नको, यानि कि प्रथम भावको चाहिँ कुन कुन आयो त? चन्द्रमा केतु र शनि हो,
हो।
यहाँ लेख्थेँ, अनि शनि पनि यहाँ जोडिदिन्छु। चन्द्रमा केतु शनि। अब यहाँ यो सफ्टवेयरसँग मिलाऊँ है, हुन्छ कि होइन? छ यहाँ चन्द्रमा केतु शनि छ, चन्द्रमा केतु शनि ठ्याक्कै
शनि।
सेम हो यो जे हामीले अहिले गऱ्यौँ। अब यो पनि त्यही नै हो।
हजुर हजुर हजुर, के भने आलु निकालिदिन्छु म, निकालिदिन्छु, नखानु आलु नखानु, म त्यहाँबाट अलग्गै राखिदिन्छु नानी।
यसरी हामीले A level, B level, C level र डी लेभल कम्प्लिट गर्छौँ। यो हाम्रो कम्प्लिट भयो।
के खाने नानी?
अब दुईटा थप्नु पर्ने हुन्छ।
नानी नानी छैन त सब्जी।
खेल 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 खेल
अब।
एकैछिन है। अब ए लेभल, बी लेभल र सी लेभल कम्प्लिट भयो। हामीलाई डी पनि कम्प्लिट भयो। ई र एफ कसरी बनाउने? 6 लेभलको कुरा भयो। यो त 4 फोल्ड भन्छ यसलाई, यसलाई 4 फोल्ड सिग्निफिकेटर भन्छ। अब 4 फोल्डलाई नै 6 फोल्ड बनाउनु पर्छ, सिम्पल छ। अब यसैमा मैले 6 फोल्ड लेखिदिएँ, स्ल्यास 6 फोल्ड 6 फोल्ड, एकदम सजिलो छ, केही झन्झट गर्न पर्दैन है। मैले यसलाई चाहिँ यो पानालाई चाहिँ मैले त्यो गर्नु पर्यो, ओरिएन्टेसन is landscape गर्नु पर्यो। ल्यान्डस्केप गरे पछाडि स्पेस अलिक बढी हुन्छ। यसलाई उडाइ नै दिउँ त, त्योभन्दा राम्रो बेटर त। अब यसमा के गर्ने भन्दाखेरि मैले एउटा एउटा घर अझै थप्छु क्या। ए को अगाडि एउटा घर थप्छु, हेर्नुहोस् है, ध्यान दिनु होला है। ड्र टेबल गर्न आँटेको त। ए को अगाडि एउटा घर थप्छु र सी को अगाडि एउटा घर थप्छु। सी को अगाडि एउटा घर थप्नु।
अब चाहिँ यति बेला चाहिँ है, अब ध्यान दिनुहोस् है, अब चाहिँ एबिसिडी यसरी रहँदैन है। यो बसेको ग्रह भन्ने कुरा त ठिक छ, यो बी बी रहँदैन। अब यो ध्यान दिनु होला, ए ए रहँदैन, ए कुन हुन्छ त? अब यो ए हुन्छ, यो हुन्छ बी, यो हुन्छ सी,
सी।
सी, यो हुन्छ डी, यो हुन्छ ई।
ई। यता एफ।
अब यो निकाल्ने कसरी? निकाल्ने तरिका पनि त्यही हो जसरी अघि हामीले काम गऱ्यौँ। यो ई र एफ त्यही नै हो, केही चेन्ज हुँदैन यसमा, नो चेन्ज। ए र डीमा अलिकति थप्नुपर्ने कुरा छ, के भन्दाखेरि अब ए निकाल्ने कसरी भन्दाखेरि सीलाई हेरेर ए निकाल्ने र डी भनेको चाहिँ एफलाई हेरेर निकाल्ने, त्यही हो तरिका, त्यही हो। ए कसरी निस्किन्छ? सीलाई हेरेर निस्किन्छ। जसरी बी निस्कियो यहाँनिर, यो निस्कियो यसलाई हेरेर, यसलाई आधार मानेर यो बन्यो भने यसलाई नै आधार मानेर यो पनि बन्छ, यसलाई नै आधार मानेर यो पनि बन्छ। भनेपछि अब यसलाई चाहिँ के सम्झिनु पर्यो थाहा छ? यदि ए बनाउनु छ भने यसलाई चाहिँ उपनक्षत्र स्वामी सम्झिनु पर्यो, यो ग्रहहरूलाई उपनक्षत्र स्वामी सम्झिनु पर्यो, यो ग्रहहरूलाई उपनक्षत्र स्वामी सम्झिनु पर्यो। अब शनि उपनक्षत्र स्वामीको लिस्टमा खोजौँ है, ग्रहवालामा, त्यो भाववालामा होइन।
ए।
अब शनि कहाँ छ त? शनिको अगाडि को छ उपनक्षत्र स्वामीमा? सूर्य छ हो। अघि चाहिँ हामी नक्षत्रको टेबलमा हेर्दै थियौँ नि शनिलाई, अब त्यो यहाँ छोडिदिनुहोस्, हाम्रो काम सकिसक्यो। अब यहाँ खोज्नुहोस्, यी शनि यहाँ भेटियो,
शनि र राहु रहेछ, शनि र राहु पनि रहेछ।
शनि सूर्यको अगाडि छ, अर्को शनि यहाँ छ, उसको अगाडि के छ?
राहु
राहु छ। शनिको अगाडि सूर्य र राहु, यहाँ डी लेभलमा के लेख्नु पर्यो? सूर्य राहु, कहाँ गयो राहु? कहाँबाट आयो थाहा छ सूर्य र राहु?
उपनक्षत्र स्वामी सूर्य र राहुको,
हो, यो जुन हामी अघिदेखि भावेश छ नि, यो भावेशलाई चाहिँ उपनक्षत्र स्वामी सम्झिनु पर्यो। अब नेक्स्ट लेभलमा
सूर्य र राहुको उपनक्षत्र स्वामी चाहिँ शनि भयो।
सूर्यको उपनक्षत्र स्वामी शनि र राहुको पनि उपनक्षत्र स्वामी शनि। अब यो गुरुलाई पनि त्यहाँनिर उपनक्षत्रको टेबलमा खोजौँ त के रहेछ?
गुरुको एउटा मङ्गल रहेछ, एउटा केतु रहेछ।
मङ्गल र केतु।
हो, अब यहाँनिर सर्लक्कै मङ्गल र केतु लेख्थ्यौँ। अब
केतु
केतु, अब यो गुरु जहाँ जहाँ भेटिन्छ त्यहाँ त्यहाँ लेख्दै जाने।
अनि तल पनि
अब
लास्टमा पनि एउटै नै हुने भयो,
उतापट्टि पनि त्यही नै हो मेथड, यतापट्टि पनि अब गुरु जहाँ जहाँ भेटिन्छ नि यो लिस्टमा यहाँ रहेछ भनेपछि मङ्गल र केतु यहाँ पनि हुन्छ है। गुरु अरू कतै छ? कतै छैन। शनिको केसमा पनि यहाँ लेख्थ्यौँ है, सूर्य र राहु हुन्छ यतापट्टि पनि, शनि यहाँ छ।
अन्त छैन।
नवम भावमा पनि छ गुरु, गुरु नवम भावमा छ नि बी लेभलको।
भनेपछि हामीले बी र सीलाई नै चलाउने छैन, बी र डीलाई नै चलाउने हामीले।
हो, जे चलाउने भनेको यही हो क्या, यो अघि जसरी चलाएको थियौँ त्यसरी नै हो।
पहिला हामीले नक्षत्र लियो, अब अहिले उपनक्षत्र लियो।
यो नवम भावमा पनि छ, बी लेभलको नवम भावमा गुरु छ नि।
काम गर्दैन त्यो, त्यो त नक्षत्रको रूपमा हो नि त।
ए उपनक्षत्र यसमा छ सी
हामीलाई हेर्नुपर्ने सी बन्ने कहाँबाट त?
हामीले भाव र भावेश, भाव र भावेशलाई हेर्नु पर्यो,
लेभल।
हो,
ए सी लेभलको हेर्नु पर्यो।
भाव र भावेश।
सीबाट ए बन्छ र एफबाट डी बन्छ, बीबाट ए बन्दैन है। अब चाहिँ त्यो चाहिँ होइन, अब चाहिँ सीबाट ए बन्छ छवटामा चाहिँ, 1 2 3 4 5 6, छवटामा चाहिँ थर्ड नम्बरको र 6 नम्बरले चाहिँ ए र 1 नम्बर र 4 नम्बर बनाउँछ, 6 नम्बरले 4 नम्बर बनाउँछ, अनि 3 नम्बरले 1 नम्बर बनाउँछ।
ल।
अब यो मङ्गल पनि हेरौँ है। मङ्गल यहाँ यो इम्पोर्टेन्ट है, यो इम्पोर्टेन्टलाई चाहिँ मैले यहाँनिर रातो लगाइदिएको छु, इम्पोर्टेन्ट हो, यसलाई मैले रातो साइन गरिदिएँ। अनि यो पनि इम्पोर्टेन्ट हो, यही हेरेर बाँकी सबै ग्रह बन्ने हो। भने पछाडि शुक्रको मङ्गलको केसमा जाउँ। अब मङ्गल हेर्नु त यहाँ कहाँ कहाँ छ, यहाँ शनि छ, यहाँ
मङ्गल चन्द्रमा
मङ्गल
मङ्गल छ,
एउटा
चन्द्रमा
मङ्गलको अगाडि चन्द्रमा, यहाँ गुरु छ,
चन्द्रमा मात्रै रहेछ,
त्यति हो।
बुध, चन्द्रमा, शुक्र, सूर्य, राहु,
मङ्गल मङ्गल छैन।
चन्द्रमा मात्रै छ गुरु।
शनि र गुरु। भनेपछि मङ्गल एउटा मात्रै रहेछ यहाँ, उसको अगाडि के छ? चन्द्रमा।
चन्द्रमा,
मङ्गलको अगाडि चन्द्रमा लेखिदिइहालौँ, चन्द्रमा। यो चन्द्रमालाई कपी गरेर अब मङ्गल जहाँ जहाँ भेटिन्छ त्यहीँ त्यहीँ पेस्ट गर्दै जाउँ। मङ्गल यहाँ रहेछ, यसको अगाडि पनि
चन्द्रमा
चन्द्रमा। अब यहाँ मङ्गल कता छ? यो लिस्टमा रातोमा मङ्गल यहाँ रहेछ, यसको अगाडि चन्द्रमा। अब शुक्रको खोजौँ, उपनक्षत्र स्वामी भनेर। शुक्र, शुक्र स्वयं शुक्र हो, अरू कतै छैन यो लिस्टमा।
शुक्रको एउटा शुक्र नै रहेछ,
शनि,
छैन।
एउटै रहेछ,
मङ्गल, गुरु, बुध, चन्द्र, शुक्र, सूर्य, शनि, गुरु भने शुक्रको शुक्र नै छ
शुक्रको शुक्र रहेछ ल। भने शुक्र शक्तिशाली रहेछ यहाँ।
भन्न अलिक मिल्दैन है त्यति चाहिँ। खासमा चाहिँ यो अलिकति फरक तरिकाले हामी पढ्छौँ है।
ए
यो चाहिँ 6 लेभलले कतिखेर काम गर्छ भनेर 6 फोल्डले चाहिँ
शुक्र भनेपछि यता पनि आयो गुरु, अब सूर्य शुक्र पनि आयो,
यहाँ पनि शुक्र थियो, त्यही भएर यहाँ पनि शुक्र लेख्थ्यौँ।
त्यहाँ पनि आयो माथि, त्यहाँ आयो ल
अब बुधको केसमा हेरौँ, बुध के छ, बुधको के रहेछ, बुध कहाँ कहाँ छन्? उपनक्षत्र स्वामी यहाँ रहेछ, बुध बुधकैमा छ,
रहेछ, त्यो एउटा रहेछ।
छैन।
बुध बुधमै छ फेरि यो पनि बुध बुध, यहाँ पनि शुक्रमा पनि बुध लेख्नु पर्यो।
यतापट्टि बुध शुक्र बुध हो यहाँ।
बुध यहाँ छ, त्यही भएर यहाँ पनि यसले बुध नै दिने भयो। अब बुध पछाडि अब चन्द्रमाको यो घर खाली छ, चन्द्रमाको केसमा हेरौँ। चन्द्रमाले के भन्छ? शनि, मङ्गल, गुरु,
चन्द्रमाको गुरु
चन्द्रमाको गुरु छ,
रहेछ।
चन्द्रमाको गुरु मात्रै रहेछ। ल यसलाई चाहिँ उपनक्षत्र स्वामी सम्झिनु पर्यो है, जब हामीले 6 लेभलमा काम गर्छौँ। यो यसलाई बनाउँदाखेरि चाहिँ डीलाई बनाउँदाखेरि चाहिँ एफलाई हेरेर बनाउने, एफ को हुन्छ त्यति बेला उपनक्षत्र स्वामी डीको लागि। चन्द्रमाको को हुने भयो त? अब यहाँ गुरु,
अब यता पनि गुरु चन्द्रको मङ्गल केतु गुरु हुने भयो।
यहाँ गुरु एउटा थपियो। सूर्यको केसमा के रहेछ? सूर्य मात्रै एउटा बाँकी बस्यो। अब सूर्यमा जाउँ त, अब सूर्य कतै छ उपनक्षत्रको टेबलमा? यहाँ रहेछ।
सूर्य एउटा छ, शनि,
सूर्यको अगाडिपट्टि शनि लेखेको छ।
शनि,
सूर्यलाई के सम्झिने?
शनि,
उपनक्षत्र स्वामी सम्झिने र उसको अगाडि जुन ग्रह छ त्यो ग्रहको नाम लेखिदिने। अब यहाँनिर लेख्नु पर्यो हामीले शनि, सूर्यको अगाडि
शनि,
शनि,
शनि यता पनि आयो शुक्र बुध शनि।
शनि। अब यो हाम्रो 6 फोल्ड सिग्निफिकेटर तयार भयो भने पछाडि अब चाहिँ यो कता काम लाग्छ थाहा छ?
यो काम लाग्छ कति बेला भन्दाखेरि कहिलेकाहीँ हामीले अघि जस्तै हामीले फेला पार्न सकेका थिएनौँ नि, नक्षत्र के अरे अन्तर्दशा फेला पार्न सकेका थिएनौँ। ल ठिक छ, अन्तर्दशा फेला त पर्यो, प्रत्यन्तर दशा कुन प्रत्यन्तर दशामा हुन्छ घटना भन्ने जुन फेला पार्न सकेका थिएनौँ नि, यसले बताइदिन्छ। अब यसै गरी अब तपाईँले पनि यहाँनिर एउटा लिस्ट बनाइदिनुहोस्, टोटल सिग्निफिकेटर। जस्तै लग्नको सिग्निफिकेटर के के भयो त? राहु, सूर्य र राहु पनि थप्यो अब सिक्स फोल्डमा। लग्नको फल सूर्य, राहु, चन्द्रमा, केतु र शनिले दिँदो रहेछ।
गुरुजी यो राहु र केतुको चाहिँ परेन एमा?
एहे यहाँ छुटेछ नि त है, ठिक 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 सम्झाउनु भयो। राहु र केतु छुट्या रहेछ।
ए अँ,
राहु र केतु, राहु कतै छ त उपनक्षत्र स्वामीमा?
राहु छैन,
छैन।
केतु छ?
केतु पनि छैन।
छैन।
धन्न यहाँ रहेनछ, त्यो छुटे पनि केही फरक परेन। अब यहाँ रहेनछ भने त्यो पनि खाली नै भयो।
भनेपछि यो
अब चाहिँ के घटना घटेको देखेका छौँ भन्दाखेरि हामीले चाहिँ रिसर्च गर्दै जाँदाखेरि, हुन त यो कृष्णमूर्ति गुरुले नै निकाल्नु भएको कुरा हो, तर उहाँले यो किताबमा उल्लेख गरिदिनु भएन क्या।
खाली।
अनि उहाँका पछिबाट उहाँको अन्डरमा पढ्नु भएको जति पनि गुरुहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ किताब पढेर चाहिँ अनि फाइन्ड आउट गरेर चाहिँ निकाल्नु भयो। र यो सिक्स फोल्ड चाहिँ स्पेसली अब अरूले निकालिसक्नुभयो होला, तर धेरै जसो सबैभन्दा बढी चलेको भनेको इन्डियामा कनक बोस्मियाले निकालेको यो, यसलाई चाहिँ पुनर्जीवित गरे हो यो सिक्स फोल्डलाई, कनक बोस्मिया भन्ने गुरुले, जसको केपी इजाइन भन्ने अङ्ग्रेजी भाषामा कृष्णमूर्ति पद्धतिको मासिक अनलाइन पत्रिका निस्किन्छ फ्रीवाला। उहाँले यो त्यो गरिदिनु भयो यसलाई। हुन त कृष्णमूर्ति गुरुले गर्नुभएको, तर किताबमा लेखिदिनु भएको छैन। अनि सिक्स फोल्ड त भन्नुभयो, तर कसरी निस्किन्छ त्यो पनि बताइदिनु भएन। अब गर्ने तरिका हाम्रो यही हो। अब जस्तो बिहेको लागि हामीले सोच्नु पर्यो भने राहु र सूर्य त आएको थिएन अघिको त फोर फोल्डमा त चारवटामा एबिसिडीमा त राहु थिएन, राहु र सूर्य द्वितीय भावको त। सप्तम भावमा गुरु जोडिएको थिएन र यतापट्टि मङ्गल केतु जोडिएको थिएन हेर्नुहोस्, अनि 11मा चन्द्रमा जोडिएको थिएन। अब यहाँनिर अलमोस्ट धेरैवटा ग्रह जोडिन गयो है। यसले के हुन्छ, कन्फर्म के हुन्छ भन्दाखेरि चाहिँ महादशा, अन्तर्दशा र प्रत्यन्तर दशा छुट्याउन सजिलो हुन्छ। तपाईँले कहिलेकाहीँ यो लिस्टमा भएको अघि जुन समस्या थियो नि हाम्रो के अरे लुभुको सरको, महालक्ष्मी स्थानको, हाम्रो एनटिसीको सरको विवाहवाला क्वेसन थियो नि त्यहाँनिर, वामदेव गुरु सुन्नुभएको छ?
हजुर हजुर।
हजुर गुरु, सुनिरहेको छु गुरु।
महालक्ष्मीवाला गुरुको, महालक्ष्मी स्थानवाला गुरुको
हजुर
त्यहाँ विवाहको लागि हामी त्यो महादशा छुट्याउन गाह्रो परेको थियो या अन्तर्दशा छुट्याउन गाह्रो परेको थियो भनेर भन्नुभयो नि,
हजुर गुरु। हो हो गुरु हो।
सिक्स फोल्डले क्लियर गर्छ। अब सिक्स फोल्डमा तपाईँहरूसँग टन्नै ग्रह हुन्छन् र त्यसमध्ये रुलिङ प्लानेट अनुसार काम गर्नुपर्छ। त्यसमा चाहिँ नकारात्मक घरहरूलाई चाहिँ हटाउनु पर्छ भन्ने चाहिँ त्यो पहिला थियो है, कतिपयले गर्थे, अब त्यो गर्न पर्दैन, त्यसलाई चाहिँ रुलिङ प्लानेटबाट चाहिँ सेलेक्ट गर्नु पर्यो।
हजुर।
अब हामीसँग त टन्नै भयो नि। ल भन्नुहोस् त द्वितीय भावमा कतिवटा ग्रह भयो? द्वितीय भावको कार्यसहरू
सूर्य, राहु, चन्द्र, केतु, शनि, 1 2 3 4 पाँचवटा, पाँचवटा आए।
भने पछाडि 5वटा ग्रह भयो। अघिसम्म त तिनवटा मात्रै छ नि यहाँनिर हेर्नु त, फोर फोल्डमा त यहाँ हेर्नु त द्वितीय भावको फोर फोल्डमा कतिवटा ग्रह छ?
तिनवटा, अनि दुईटा थप, दुईटा थप।
तिनवटा मात्रै छ, दुईवटा थपियो। सप्तम भावमा अझै कुन कुन थपियो हेर्नु त, सप्तम भावमा कतिवटा छ?
त्यो 3 4 5 6 7,
रिपिट होइन, रिपिट भइरहेछ यहाँनिर, धेरै ग्रह रिपिट भएको छ,
मङ्गल, केतु, गुरु,
मङ्गल थप्यो, मङ्गल
राहु, चारवटा, चारवटा, पाँचवटा, पाँच पछि पाँचवटा भयो होइन?
छैन हो। सप्तम भावको 5वटा, द्वितीय भावको 5वटा, 11 भावको 4वटा,
पाँचवटा, पाँचवटा भयो। हजुर।
यसलाई एक ठाउँमा मिलाएर राखे पछाडि चाहिँ ठ्याक्कै थाहा हुन्छ कसको महादशा र कसको अन्तर्दशामा यो घटना घटेको। अब यो चाहिँ जुन अघि भन्नुभयो नि, यो 4 फोल्ड र 6 फोल्डले चाहिँ के बताउँछ भन्दाखेरि विगतको घटना घटेको पनि यसले सङ्केत गर्छ।
ए
फ्युचरको मात्रै होइन, विगतको पनि। हामीले पास्ट कसरी हेर्ने, पास्टको घटनालाई कसरी म्याचिङ गर्ने भन्यो भने यसरी नै हो। कसैले भनिदियो एक्सिडेन्ट भयो, ल भन्नु त मेरो कहिले एक्सिडेन्ट भयो भनेर भन्यो भने पहिला एक्सिडेन्टको घर कुन कुन हो पत्ता लगाउनु त पर्यो नि। एक्सिडेन्ट गराउने 1 8 12 होइन त, 4 8 12 1 8 12,
4 8 12।
कहिलेकाहीँ 1 8 12 ले पनि गराउँछ है। ल ठिक छ, 4 8 12 मान्यौँ। 4 8 12 को सिग्निफिकेटर सर लेखिदिनुहोस्। 4 को भयो सूर्य, शुक्र, राहु, चन्द्र, बुध, शनि, मङ्गल।
हजुर।
8 को कुन भयो? चन्द्रमा, बुध, शनि, मङ्गल, शनि, सूर्य। 12 को कुन भयो? मङ्गल, केतु, गुरु। सर एक ठाउँमा लेख्नुहोस् र त्यहाँनिर बितेको घटना हो भने अहिले चलेको दशाभन्दा पछाडि जानुहोस् र उमेर पनि विचार गर्नुहोस् है। प्राय अलिक त्यस्तै 40, हामी जस्तो 40-45 वर्षको मान्छेले सोधेको छ भने त्यस्तो मान्छेले मेरो एक्सिडेन्ट कहिले भयो भन्यो भने उनीहरूले चाहिँ प्रायः जवानीमा एक्सिडेन्ट गर्छ। भर्खरको केटाहरूले सोधेको छ भने गएको लगत्तै दशा अन्तर्दशालाई चेक गर्नुहोस्। त्यो हाम्रो सिग्निफिकेटरमा छ नि यो 4 फोल्ड अथवा 6 फोल्डमा गएको दशा, महादशा, अन्तर्दशा 6 फोल्ड र 4 फोल्डमा छ कि छैन त्यो चेक गर्नुहोस्। यदि भेटायो भने त्यसकै महादशा र त्यसकै अन्तर्दशा र त्यसकै प्रत्यन्तर दशामा त्यो एक्सिडेन्ट हुन्छ, भएको हुन्छ, भएको थियो। अब विवाह कहिले हुन्छ भन्ने पनि यसैले पनि बताउँछ र पछाडि घटना कहिले घटेको थियो भन्ने कुरो पनि त्यसैले बताउँछ।
थियो।
यही हो 4 फोल्ड र 6 फोल्डले नै हो तपाईँको पास्टमा के बित्यो र फ्युचरमा के हुन्छ, कुन टाइममा हुन्छ, यसले नै बताउँछ। अब तपाईँहरूले अब आफ्नो कुण्डलीमाथि पहिला 6 फोल्डको टेबल बनाउनु होला है, अनि त्यस पछाडि विवाह भएको महादशा, अन्तर्दशा र प्रत्यन्तर दशा लेख्नुहोस् र त्यो अनुसार म्याच खायो कि खाएन हेर्नुहोस्। यो तपाईँहरूको होमवर्क। विवाह हुनुभएकाहरूको लागि विवाहवाला होमवर्क भयो, सन्तान भएकाहरूको लागि सन्तानवाला होमवर्क भयो है। सन्तानको लागि कुन कुन घर हो?
2 7 11, 2 5 11, 2 5 11। बिहा मात्रै गर, बिहा नगरी सन्तान हुँदैन भने 2 7 11 अनि 2 5 11।
गजब गरिदिनुहुन्छ त।
पहिला बिहा गराउनु पर्यो 2 7 11, अनि बल्ल बच्चा हुनु पर्यो। त्यसै फेरि बतासे फुल पार्नु त भएन।
कोही विदेश जानु भएको छ भने विदेश गएको मितिको महादशा, अन्तर्दशा, प्रत्यन्तर दशा तिनवटा टिप्नुहोस् र विदेश जाने घरहरू कुन कुन हुन्, विदेश लाने घर कुन कुन हुन् त?
त्यसरी 3 9।
3 9 12 हो।
3 9 12।
हो, 3 9 12 को यसरी नै सिग्निफिकेटर टिपेर म्याच गराउनु त कतिको मिल्छ मिल्दैन? कन्फर्म मिल्छ। 6 फोल्डमा त 100% मिल्छ के। त्यही भएर 6 फोल्ड सिग्निफिकेटर हामीले थप्नुको कारण यही हो। कतिपय केसमा 4 फोल्डमा त्यो हामीले हेर्छौँ तर अन्तर्दशा नै भेटिँदैन। ए बाबा कहाँ गयो, अन्तर्दशामा त हुनुपर्ने थियो। अब 4 फोल्डमा अन्तर्दशा देखिँदैन अथवा महादशा नै देखिँदैन। यस्तो केसमा के गरौँ त? त्यति बेला चाहिँ ठ्याक्कै काम लाग्छ यही 6 फोल्ड सिग्निफिकेटर, त्यति बेला काम लाग्छ। अनि तपाईँले जागिर खानुभएको डेटमा पनि काम गर्छ यो, अथवा इन फ्युचर हुनेवाला घटनामा पनि 6 फोल्ड सिग्निफिकेटरले मजाले काम गर्छ। अब यो निकाल्न चाहिँ पहिला जान्नु पर्यो। जान्नुभयो भएन तपाईँहरूले?
आज भनेको दुइटै उपनक्षत्र स्वामी निकाल्ने रहेछ। उपनक्षत्र स्वामी कसको भन्दाखेरि सीमा भएका ग्रहको उपनक्षत्र स्वामी, अनि एबाट निकाल्ने, एफमा डीमा भएका ग्रहहरूको उपनक्षत्र स्वामी, तिनलाई सम्झेर निकाल्ने।
हो, सीलाई चाहिँ के सम्झिनु, यो उपनक्षत्र स्वामीहरू हो।
त्यति ए रे
सबभन्दा सजिलो चाहिँ भावेश र भावमा बसेको ग्रहको पहिला नक्षत्र, त्यसपछि उपनक्षत्र स्वामी।
हो।
अब ABCDEF गर्दाखेरि अनि हामीले जुन एमा बसेको थियो पहिलाको त्यसलाई चाहिँ नि सीका चाहिँ नि उपनक्षत्र हुन् भन्न पर्यो, अनि एफको चाहिँ नि डीमा बसेको।
भावमा बस्ने ग्रहको नक्षत्र अनि भावको ग्रहहरू कसको उपनक्षत्र स्वामी भए
अनि आज निकाल्ने हामीले उपनक्षत्र स्वामीहरू दुइटै आज थपिएका दुइटा चाहिँ नि।
हो।
अबको लगातार 2 दिनको काम तपाईँहरूको यही हो है। सबैले यो टेबल अनिवार्य तयार पार्नुपर्छ र अगाडि नत्र भने अगाडि बढ्दैन है फेरि।
हस् गुरु,
यो चाहिँ अनिवार्य हो। र तपाईँहरूले जुन डिस्कसन गर्नुभएको छ हाम्रो लुभुको सरको,
ठिक छ हजुर।
उहाँको पनि यो फाइन्ड आउट गर्ने जिम्मा तपाईँहरूकै हो।
ल अब
र त्यो होमवर्क ल ठिकै छ, तर फाइन्ड आउट त गर्नु होला उहाँ हाम्रो लुभुको सरको, हरिकृष्ण सरको चाहिँ गर्नु होला होइन, उहाँको आफन्तको चाहिँ गर्नु होला, त्यो ग्रुप डिस्कसनै गर्नु होला। तर आफ्नो कुण्डलीको होमवर्क चाहिँ यो पर्सनल होमवर्क हो है, यो आजको चाहिँ यो।
अनि त्यसमा हामी हाम्रो कुण्डलीको आफै गर्छौँ। त्यो विशेष चाहिँ नि केस भएको हुनाले त्यसमा हजुर हामी बस्नु पर्ला जस्तो छ।
पहिला यो 6 फोल्डबाट जानुहोस् है, 6 फोल्डबाट।
त्यो केस
होइन, अब सकिन्छ होला वामदेव गुरु।
होइन, ती नानी चाहिँ नि अलि अप्ठ्यारी परिछन् के, ती अप्ठ्यारी अप्ठ्यारी नारी अस्ति हरिकृष्ण गुरुले बिहा ठिक्क पारेको भाँडियो छ, त्यसको ग्रह चाहिँ त्यति ठिक छैनन्।
होइन होइन, अप्ठ्यारो त ल्याउने तपाईँ हामीले हो नि त।
अब हामीले सकभर कोसिस गरौँ न, नभए गुरुबाट त्यसलाई बिहा त गराउनु पर्यो त्यो केटीको। अनि उहाँ चाहिँ नि 48 वर्ष नै बिहा हुन्छ र भन्दै हुनुहुन्छ हरिकृष्ण गुरु।